त्यत्तिकै त्यो म त भन्छु हर्क साम्पाङज्यू हाम्रो श्रम संस्कृति उहाँको सिद्धान्तबाट आएको जो हाम्रो संस्कृति छ नि, त्यस्तो माटोभित्र सङ्घर्ष गरेर टुसा पलाएर चाहिँ फल दिएर चाहिँ मानव प्राणीलाई जीव जनावरलाई चाहिँ एउटा सर्भाइभ हुने एउटा फल फल्छ क्या, त्यो एउटा बिरुवा।
हजुर हजुर, हो।
त्यस्तै हो हर्क साम्पाङ त हौ।
हेर्दाखेरि यति सुन्दर देखिरहेको यो संरचना,
यो माइकको पनि एउटा कथा छ हौ, सुनसेराको आएर फोटो खिचेर पुरा सेल्फी हानेर हामीसँग बोलेर जानुभयो।
क्युरिङ गर्ने काम धमाधम भइरहेको छ साथीहरू। म त यो छोइ छोइ राखौँ जस्तो हुन्छ यार।
कति फिनिस शब्दमा लुकेको हुन्छ नि त, लडे ठिक्क पऱ्यो भन्दै खुचिङ गर्दै स्टेटसमा चाहिँ के भन्छ गेट वेल सन लेख्नेहरू थुप्रै देखियो होइन, त्यस्तो नगर्नु।
सिङ्गल उहाँसँग डिबेट गर्न सक्छु भन्ने खालको च्यालेन्ज पनि दिइराखेको थियो।
अरे
यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
होइन, सबै थाहा छ। त्यस्तो त म त भन्छु भ्रष्टाचार, देशद्रोही होइन।
हेलो साथीहरू, यति बेला ठ्याक्कै हामी यो उत्तरपट्टिको जगमा अहिले भने चाहिँ आइपुगेका छौँ र तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ अत्यन्तै सुन्दर यो दार्चुलाको पुलको जुन चाहिँ नै संरचना छ अगाडिको यो देखिराखेको छ भनेदेखि यति बेला पारिपट्टि धमाधम काम भइरहेको छ, गिट्टी बोल्ने काम धमाधम हुँदैछ साथीहरू। र हेर्नुहोस् है साथीहरू, यो हेर्दाखेरि चाहिँ नै यति सुन्दर देखिएको छ यो संरचना है। यहाँ हेर्दाखेरि यति सुन्दर देखिरहेको यो संरचना तपाईँहरूलाई खालि फगत मैले चाहिँ नै यो मैले हुन्छ नि तपाईँहरूलाई यो सुन्दर नभएर सुन्दर भइरहेको छ भन्ने कुरा मैले भनिरहेको छैन दर्शकबिन।
घाम कस्तो दामी लाग्यो हौ,
ओहो, घाममा त यस्तो दामी दामी टल्किएको पनि छ, हेर्नुहोस् त सर।
क्युरिङ क्या दामी हुनु पऱ्यो नि त, क्युरिङ पनि दामी भयो एकदमै, घाम र पानी ठिक्क मिल्दैछ के।
हो, अहिले त यो तल्लो पनि सेट भइसकेछ है यो के अरे यो
फर्मा निकालिदिएको नि तर माथिको त्यो चाहिँ यो चाहिँ इन्जिनियर साहबले चाहिँ अझै एक्स्ट्रा उसले चाहिँ उहाँलाई चाहिँ इनिसिएटिभ लाउनु भएको।
हजुर
यहाँनिर पछि खच्चड पनि हुने नि त, यो पुल चाहिँ फेरि मान्छे र खच्चड पनि क्रस हुने गरी चाहिँ त्यस्तो डिसिजन बनाएको हो कि।
हजुर हजुर, ओहो,
अनि के अरे यो पुल क्रस गर्दा चाहिँ मान्छे मात्र होइन खच्चड पनि यहाँ थुप्रै हिँड्छ नि त। अब खच्चड र मान्छे पनि क्रस हुने गरेको भएर चाहिँ अनि पछि खच्चड र मान्छे तर्दाखेरि यहाँनिर खच्चडले बाख्राहरू फेरि आमामा सबसे ज्यादा त्यहाँ भेडा बाख्रा पनि लान्छ क्या।
भेडा बाख्रा त टन्नै हिँड्छ नि यहाँ त।
अब माथि दुध बन जाँदाखेरि भेडा बाख्रा सौ सौमा लिएर जान्छ, यो खोला तर्न सक्दैन।
हो
अब अस्ति जेठमै कत्रो भलाइरहेको छ होइन, त्यो भएर चाहिँ मुस्किल, भेडा बाख्राहरू भेडी कोठ लानु पनि साह्रो हुन्छ।
हजुर,
त्यतिखेर भेडा बाख्रा खच्चड पनि यो माथिबाट हिँड्छ। त्यतिखेर चाहिँ मलहरू मैलाहरू पुरा यहाँ जाम हुँदछ कि, त्यो यसो कोप्रो थियो नि त त्यो डिजाइनमा चाहिँ, र उहाँले चाहिँ फेरि चेन्ज गरेर फेरि यसलाई स्लोप बनाउनु भएको छ क्या, मैला सैला
हो हो, स्लोप ताकि माथिबाट भेडाका बड्किउलाहरू छन् तिनीहरू चाहिँ सिधै तल
सिधा तल मैलाहरू पनि पत्ताहरू पनि के के आउँछ नि पातहरू पनि, त्यो यसलाई स्लोप बनाउनु भएको।
तल झरोस्। हजुर,
डम्बर सरले फेरि एक्स्ट्रा राम्रो डिजाइन गरेर चाहिँ फेरि इनिसिएटिभ लाउनु भएको।
एक्स्ट्रा
यो तल पनि हिजो फर्मा निकालेर क्युरिङ सुरु भयो यसको पनि।
लगभग सेट भइसकेछ है यो।
त्यस्तो छ, त्यस्तो छ।
कस्तो दामी टलक्क टल्की हेर्नुहोस् त सर है।
ए हो त, कस्तो यो मेरो माइक पनि फुट्यो क्या। यो माइकको पनि एउटा कथा छ हौ। यो माइक धरानमा अभियानमा नि फर्स्टमा अध्यक्ष हर्क साम्पाङज्यूले बोक्नुहुन्थ्यो, म चाहिँ तिस्रा नम्बरमा पर्छु है, सेकेन्डमा अध्यक्षको त कुरा गर्नु हुँदैन नि त।
यो माइक
अभियन्तामा चाहिँ म दोस्रो नम्बरमा चाहिँ यो माइक पाउने मान्छे म हो। सबसे एक नम्बरमा हाम्रो अध्यक्ष श्रम पिताको त कुरै नगरौँ होइन, पहिला चाहिँ दत्त मामाले, त्यसपछि मलाई चाहिँ माइक को लागि चाहिँ के भन्छ, माइक पाउनुको लागि चाहिँ काबिल र अनि के भन्छ त्यसलाई अलिकति भनौँ न, माइक, यो माइक पनि अध्यक्षले नै कसलाई यो माइक बोक्ने अथराइ छ भनेर उहाँले अथोरिटी गर्नुहुन्छ नि त।
रिकमेन्ड गरिदिएको।
यो चाहिँ सेकेन्डमा अभियन्तामा चाहिँ श्रम अगुवामा चाहिँ सेकेन्डमा माइक पाउने चाहिँ म हो। फेरि गर्व कुरा गरेको मैले फेरि
हजुर, अहिले यो माइक देख्ने बित्तिकै हर्क साम्पाङलाई मानवज्यूलाई सम्झिन्छन् होइन?
संसारले गर्छ। यो माइक भनेको यस्तो अब धेरै इम्पोर्टेन्ट छ होइन। अब साउन्ड बुस्टर काम गर्छ होइन, टाढा टाढा कुराहरूलाई छिटो एक्सनमा पनि, जस्तै मलाई कोही लिडर पारेबाट यताबाट फेरि छिटो एक्सन र रिएक्सन गर्नुलाई हो होइन।
हजुर हजुर,
यो माइक पनि अब जस फेरि यो माइक त फेरि अनुसार हुँदाखेरि नि म अभियान जोडिँदा मैले त्यतिखेर नि मैले चाहिँ पाएको हो कि माइक, यही माइक होइन, यो चाहिँ मेरो सेकेन्ड हो। पहिला दिएको माइक चाहिँ कति 2 वर्षपछि त्यो भएर चाहिँ बनाउनु सुन्दर साउन्ड सेन्टरमा छ होइन। अहिले फेरि यो नेक्स्ट छ। म पानी हाल्नु आएको त कता पुग्यो?
जस्तो यो प्रसाद सर नि माइक चाहिँ यही माइक मात्रै अहिले चल्छ फेरि बजारमा पनि।
हजुर, यो माइक पनि अब धेरै खालको आएको छ।
माइक त धेरै खालका आउँछन्, तर बजारमा चल्दाखेरि चाहिँ यही मात्रै चल्छ अरे क्या सर। फेरि बुझ्नुभयो नि, किन चल्छ भनेर सोद्धाखेरि चाहिँ हर्क साम्पाङले बोक्ने माइक चाहिन्छ भनेर भन्छन् अरे।
ब्रान्ड अहिले बजारमा सबै त नेपालैभरि हर्क साम्पाङ माइक मात्रै भन्छ नि त।
तर ब्रान्डै बनिसकेको हो यो सर।
यसको नाम त मेगाफोन हो खासमा चाहिँ,
फेरि कालो पनि हुन्छ, रातो पनि, तिनीहरू चलाउँदैनन् अरे क्या, फेरि बिक्री हुँदैन अरे पसलमा पनि।
निलो र सेतो। निलो र सेतो हो होइन। यसको नाम चाहिँ खास मेगाफोन हो, साउन्ड बुस्टर पनि भन्छ। तर चाहिँ अहिले ब्रान्ड एम्बेसडर जस्तो हाम्रो त चाहिँ होइन, हर्क साम्पाङ माइक भनेर चाहिँ चिन्छ। त्यो माइक छ नि भन्यो भने ए हर्क साम्पाङवाला भन्नुहुन्छ, कहीँ पनि हो नेपाल दराजभरि त्यही छ।
मैले यो माइक किन्न जाने मान्छेले भनेको सुनेको है, फेरि यो खालको माइक चाहिँ सर्टेज चाहिँ हुन्छ अरे।
हो हो, सर्टेज कति हुन्छ नि इटहरी बिहान कतिपल्ट अध्यक्ष
अरू पाउँछ अरे, फेरि अरू पसलेले ल्याउँछन् अरे होइन, तर त्यो माइक चाहिँ बिक्री हुँदैन अरे क्या फेरि।
एक दिन हाम्रो अध्यक्षको आज एक वर्ष पहिला अध्यक्षको चाहिँ अचानक पानीमा झरीमा जङ्गलमा अलिकति ड्यामेज भयो। अनि त्यसलाई बनाउनु त सर्भिस सेन्टर लानु पऱ्यो, बनाउँदाखेरि टाइम लाग्ने पऱ्यो र मलाई खोज्नु लु प्रसाद चाहियो भन्दाखेरि धरानमा पाएन, इटहरी विराटनगर उहाँ के भन्छ ट्राफिक चौकी उता भित्र अध्यक्षले मैले भनेन पनि म यहाँ धरानमा पाएन भने भनिनँ, एउटा माइक चाहियो प्रसादजी मात्रै भन्नुभयो। अनि माइक खोजेको धरानभरि खोजेँ, इटहरी पुगेँ भएन, लास्ट विराटनगरको चाहिँ ट्राफिक चौकीभित्र गएर चाहिँ लिएर मैले चाहिँ अध्यक्षलाई चाहिँ पक्राएको, तर यहाँ पाएन उहाँ पाएन उहाँ खोजेँ मैले केही भनिनँ, ट्याक्कै मैले हातमा मात्रै लगाइदिएँ क्या, पाउँदैन।
यो चाहिँ यो माइक चाहिँ झन् झन् यो अभियानमा चाहिँ के हुने रहेछ भने खास चाहिँ यो रेडियो सेटको जस्तो झन् झन् काम गर्ने है, साउन्डलाई बुस्ट गरिदिने क्या, परसम्म सुन्ने कम्युनिकेसन चाहिँ तपाईँको।
हो रेडियो सेट कम्युनिकेसन, यसको त मल्टी काम छ नि। अब भन्दा फेरि यही नै भन्नुहुन्छ उहाँले होइन। यहाँ चाहिँ फेरि गीत साउन्ड हाम्रो साउन्ड सिस्टम ब्याट्री सक्यो भने हामी यसमा पेन ड्राइभ लाएर पनि अध्यक्षसँग जङ्गलमा उकालो ओह्रालो गीत श्रमदाता हो भन्ने होइन, गीतहरू बजाउँदै पनि हिँडेका छौँ क्या हामीले, त्यस्तो पनि गरेर गर्छौँ।
यो माइकको कुरा अहिले भर्खरै हामीले सक्यौँ होइन। एकचोटि हामी कतिको सेट भएछ एकचोटि सर हेर्छौँ, एकचोटि हेर्छौँ संरचना चट्टसँगले चाहिँ है।
ए ल ल कता कुरा त अर्कै पुगेको छ। ल
यो संरचना यसो हेर्दाखेरि त चट्ट दर्शक श्रोताले पनि हेर्न चाहनुहुन्छ क्या यो।
पानी हाल्नुपर्छ। ओ संरचना हेर्नु न कस्तो भइसक्यो।
यो तपाईँ आफैले देखाइदिनु भने, स्वयं देखाइदिनु भने अझ राम्रो हुने थियो।
ल पानी अब ए देखाउँ पहिला कि पानी हाल्दै देखाउँछु ल। काम पनि घाम ज्यादा लागेको छ कि यो दिनमा चारपल्ट गर्छौँ
पानी हाल्दै चट्टसँगले चाहिँ ल यो क्युरिङ गर्ने बेला भएको छ।
हामी दिनमा चारपल्ट क्युरिङ गर्छौँ। बिहान 6 बजे अनि त्यसो 10-11 बजे गर्छौँ, फेरि दिउँसो फेरि बेलुका, चारपल्ट क्युरिङको टाइम छ।
हो
बिहान र दिउँसो काम गर्दा गर्दै काम छोडेर आएर मैले गर्नुपर्छ, अनि बिहान र बेलुका चाहिँ फेरि हाम्रो राम दाइले।
ए
यसको त यति सुन्दर भएको छ कि के भन्ने, अब सेल्फी हान्छ साथीहरूले।
ओहो है,
यहाँ आज सुनसेराबाट 3जना मान्छे घुम्न आएको थियो यहाँनिर, सेल्फी फोटोसोटो खिचेर पनि गए।
हजुर। ए जाँदै हुनुहुन्थ्यो।
अघि यहाँ आउनु भएको थियो।
पुल हेरेर गएको भने कस्तो प्रतिक्रिया दिनुभयो उहाँहरूले?
ए तपाईँले भेट्नुभयो? हामी सब फोटो खिच्नुभयो होइन।
तलतिर आउँदै।
यहीँ स्थानीय पर उसको सुनसेराको आएर फोटो खिचेर पुरा सेल्फी हानेर हामीसँग बोलेर जानुभयो।
हजुर
यहाँ आउने क्रम सुरु भइसक्यो
है, भनेपछि फगत यहाँनिर यो पुल तर्न मात्रै आउँदैनन्, बाध्य भएर मात्रै आउँदैनन्, यो हेर्न पनि आउँछन् है।
होइन। यहाँ श्रमदानको श्रमको काम कस्तो हुँदो रहेछ होइन, हर्क साम्पाङको भिजनमा हुने काम कस्तो रहेछ भने एकदम जिज्ञासा हुँदो रहेछ क्या, त्यस्तो रहेछ होइन।
उसो भएदेखि सर जिज्ञासा छ है। ओहो, नयाँ कुरा आयो आज।
हो त यहाँ अब फेरि यहाँ स्थानीय श्रमदान आउने कुरा छ।
हजुर
अब एक हप्तापछि अर्को शुक्रबार, यो आउने शुक्रबार चाहिँ फेरि यहाँ राप्ला भन्ने ठाउँबाट अस्ति पनि आएको थिएँ, फेरि पनि श्रमदान आउने भनेर चाहिँ यहाँ खबर आएको छ स्थानीयहरू होइन।
हजुर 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 हो
यो चाहिँ फेरि यस्तो छ, यो त माथि उठ्छ नि त, यस्तो घुमेर झन् यहाँनिर बिसाउने पनि हुन्छ, भारी बिसाउने हुन्छ क्या पछि।
हो हो।
यो चाहिँ यो स्टेप चाहिँ त्यस्तो छ साथीहरू, कति राम्रो भइसक्यो।
ल साथी हो, यति बेला चाहिँ नि प्रसाद सरले क्युरिङ गर्ने काम धमाधम गरिराख्नु भएको छ है।
क्युरिङ गर्नुपर्छ यसलाई, क्युरिङ गर्नुपर्छ नि।
अत्यन्तै सुन्दर देखिएको छ यो संरचना, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ।
यस्तो एकदमै
भर्खरै मात्रै उहाँले भन्दै हुनुहुन्छ यो पुलको संरचना हेर्नकै लागि मात्रै भए पनि यति बेला सुनसेराबाट चाहिँ नि पर्यटकहरू हेर्न आउनुभएको थियो र अवलोकन गर्नको लागि आउनुभएको थियो भन्ने भर्खरै जानकारी आयो। पहिलोचोटि सुन्दैछु होइन, साँच्चीकै हर्क साम्पाङले कस्तो पुल बनाउँदैछ त भनेर हेर्नको लागि मान्छेलाई धेरै चासो छ साथीहरू है। त्यो चासो मेटाउनको लागि पनि आज यहाँ आइसक्नुभयो भन्ने खालको कुरा भर्खरै मात्रै जानकारी भएको छ। यो नौलो नयाँ कुरा त होइन, तर पनि आज यो ठाउँको लागि चाहिँ नौलो नयाँ कुरा भएको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु है त। यति बेला प्रशासनले यहाँ क्युरिङ गर्ने काम धमाधम भइरहेको छ। यो केही दिन अगाडि मात्रै यो है सर, यो पनि सेट दामी भएछ है सर।
सेट भइसक्यो। हिजो यसको ऊ निकालिसक्यो, फर्मा निकालिसकेको, फुल क्युरिङ गरेर फेरि यहाँनिर चिल्लो घोला प्लास्टर हाल चिल्लो पार्ने भनेको छ अझै।
हजुर हजुर। ए पनिङ।
अलिकति तपाईँलाई मिस्त्री भाषा पनि आउँदो रहेछ है।
पनिङ।
पनि हो, मिस्त्री भाषा पनि तपाईँलाई आउँदो रहेछ।
यो सामान्य एउटा कटेरो बनाउँदाखेरि सिकेको सर।
मिस्त्री भाषा नि आउँदो रहेछ। यस्तो घाम लागेको छ कि घामले पनि सुक्नुपर्छ नि त, कस्तो राम्रो क्या मौसम, घाम पनि आइरहेछ,
ओहो ओहो, ल यति बेला हेर्नुहोस् है, यो आफ्नो यो सन्तान हो,
मौसमले साथ दिएको छ हौ, के गर्ने, मौसम प्रकृतिले पनि साथ दिँदो रहेछ।
सन्तान जस्तो हो यो चाहिँ, आफूले गरेका कामहरू होइन यो।
हेर्नु न, हेर्दा यस्तो यो यस्तो यति जति नै मुनि अन्डरग्राउन्ड गाडेको छौँ नि हामीले त फाउन्डेसन, मुनिको संरचना माथिसम्म आउनलाई कति टाइम लाग्यो, कति टाइम लाग्यो।
छ छ छ, हो हो। यति बेला यसरी चाहिँ नि क्युरिङ गर्ने काम धमाधम भइरहेको छ साथीहरू। तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यो तपाईँहरूलाई चाहिँ विशेष गरेर चाहिँ दार्चुलाबाट चाहिँ ग्राउन्ड रिपोर्टिङ खत्रै देखाउँदैछौँ है। यहाँ सानो सानो कुरा पनि देखाउँदैछौँ यसरी। आहा, शीतल भयो यार।
माथि नुहाइदिन्छु ल, कोबाट अब देशमाथि उठाउन आऊ गरौँ श्रम।
ओहो हो, दामी गाना।
एउटा भाइले कस्तो गीत गाए है, म त भावुक भएँ हौ। श्रम गरौँ नेपाली हो भने त्यो बिचरा त्यो सेस्तो भाइले पनि पुरा याद गरेको छ है।
ओहो ओहो, संरचना है त सर।
देशमाथि उठाउन हो त क्या छ होइन।
तेरिका, म त यो छोइ छोइ राखौँ जस्तो हुन्छ यार।
कति फिनिसिङ पनि छ हेर्नु न, यहाँ फिनिसिङ हेर्नु न, फिनिसिङ।
साँच्चै हुन त मान्छेले कतिले भन्छन् होला होइन, तपाईँको यो भिडियो चलाउनको लागि कति राम्रो भनेको होला भनेर पनि भन्छन् होला क्या कतिले चाहिँ। तर साँच्चीकै मलाई चाहिँ लाग्छ यो मैले पनि डे वानदेखि यसको लागि काम गरेको हुनाले गर्दाखेरि सायद होला होइन, त्यो माया छ क्या मलाई यार।
त्यस्तो होइन हो त, यसको पुलको मात्रै होइन तपाईँ त हो नि त्यो हाम्रो
अनि यो आउटपुट यति धेरै आउँदाखेरि झन् होइन।
हो त, आफू आफूलाई कस्तो फिल भएको छ। तपाईँहरू भनेको होइन सबैजना श्रमदाता हुँदै हाम्रो कैलाशजी, हाम्रो यता राजेशजी, उदाउँदो मिडिया, तपाईँ दिपेशजी, तपाईँहरू त झन् दिपेशजी त अहिलेदेखि होइन, तपाईँहरू त खोला नाला जङ्गल, तपाईँ एकपल्ट कोका वानमा तपाईँ कस्तो लड्नु भयो भिरमा होइन?
हो हो हो, झोले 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 पत्रकार भन्छ नि हौ हामीलाई, झोले युट्युबे भन्छ।
ए
पत्रकार त के धेरै माथिको कुरा भयो कि।
त्यस्तो भन्ने त अन ग्राउन्डमा रिपोर्टिङमा आउनुहोस् न, मलाई धेरैले फोन गरिरहेको छ साथीहरूले।
झोले युट्युबे झोले फेसबुके भन्छन् क्या हामीलाई।
हो र, त्यस्तो भन्ने मान्छेहरू त नेगेटिभ मान्छे हो नि त, आफू पनि नगर्ने अरूलाई पनि नगर्ने, त्यस्तो हुँदैन नि।
है कहिलेकाहीँ तर त्यस्तो कुराले हामीले प्रभाव चाहिँ पार्दैन होइन।
मैले भने त त्यस्तो भन्ने साथीहरू आफू खुसी र चैनको निन्द्रा लिँदैन कहिले पनि।
त्यही त, जसरी अहिले तपाईँहरूले यो काम गरिराख्दाखेरि होइन मासु भाते भन्छन् नि होइन, हो किन भन्नुहोस् त, हामीलाई यही काम गरिराख्दाखेरि चाहिँ नि अहिले झोले युट्युबे भन्छन्, झोले हर्क साम्पाङको चाहिँ नि युट्युबे भन्छन् नि।
हो हो त, हजुर त्यसो भन्छन्। ऊ त जीवनभरि दुखी रहने हो नि, कहिले जीवन उसको खुसी आउँदैन क्या, न अरूलाई खुसी बनाउँछ होइन,
तर यो कुराले हामी हतोत्साहित चाहिँ हुँदैनौँ फेरि।
कहाँ हुन्छ नि त्यस्तो कुराहरू। हामी हुने भए त यत्रो हामी वर्षौँ यात्रा गरिन्छ होइन, त्यस्तो हुँदैन हामी कहिले पनि।
हजुर
त्यो उहाँहरूको त्यो उसको त्यो बेकारमा त्यो उनीहरूको जीबी त्यो हुन्छ नि, त्यो नेटको डाटा मात्रै खर्च बेकारमा त्यो हो क्या, कन्टेन्ट पनि आउँदैन, त्यो गाली पनि मात्रै खान्छन् होला साथीहरूले होइन बेकारमा।
हजुर हजुर
त्यो बाँचुन्जेल त्यसरी मान्छे मान्छेको लागि त नराम्रो नसोच्नु, मान्छे जीव जनावर प्राणीको लागि त बाँच्नुपर्छ होइन, त्यो मान्छे मान्छेलाई त्यो हारिस गरेर नबोल्नु हो त्यसरी।
हो। तर नेपालमा चाहिँ सर कस्तो रहेछ भने जति नै राम्रो काम गर्यो भने पनि त्यो मान्छेको हुन्छ नि नेगेटिभमा मान्छे लाग्न चाहिँ लाग्नै रहेछ है सर।
लाग्छन् अब त्यो कुरा।
आज भनौँ न हर्क साम्पाङकै कुरा गरौँ, तपाईँहरू यति बेला निस्वार्थ भएर चाहिँ यहाँ काम गरिराख्नु भएको छ नि होइन, तपाईँहरूलाई हेर्ने दृष्टिकोण सबैको त अब होइन होइन, कतिपय मान्छेमा त्यो देखिन्छ नि होइन, हो कि होइन भन्नुहोस् त।
हो त, हो त। त्यो अस्ति के भन्दा बिचरा हाम्रो अध्यक्ष अचानक बाइक त्यो फिस लिएर चाहिँ ढुङ्गामा चढेर चाहिँ अलिकति त्यो सानो उ भएको होइन, त्यसको ठुलो
पत्रकारहरूको लागि चाहिँ नि त्यो चाहिँ मसलै बनायो नि त,
ऊ बन्यो मसला नै मोनिटाइज भयो, मोनिटाइजै भयो उनीहरूलाई।
मोनिटाइज भयो।
तर त्यसरी होइन, मान्छे हर मान्छे एक्सन मैले भनेको छु नि त, मनभित्र चाहिँ खुचिङ पऱ्यो भन्दै स्वास्थ्यको लाभको कामना गर्ने साथी थुप्रै देखियो, त्यहाँभित्र एउटा शब्दमा लुकेको हुन्छ नि त, लड्यो ठिक्क पऱ्यो भन्दै खुचिङ गर्दै स्टेटसमा चाहिँ के भन्छ गेट वेल सन लेख्नेहरू थुप्रै देखियो होइन।
हजुर।
त्यस्तो नगर्नु, मान्छे मान्छेले जिउनुपर्छ, थुप्रै त्यस्तो पनि देखियो होइन काफी।
तपाईँहरूले यसरी यति धेरै काम गरिराख्नु भएको छ नि, यसको यति राम्रो काम गरेको चाहिँ प्रशंसा छैन होइन, जहाँ थोरै के भएको छ होइन त्यो चाहिँ फेरि मसला बनिहाल्यो।
त्यही हो त, मिडिया पनि खालखालको भइन्छ होइन, आफ्नो आफ्नो नैतिक उसमा, तर त्यसरी नभन्नु राम्रो होइन। साथीभाइहरू हावामा कामलाई निराशा र हतोत्साहित गर्नु हुँदैन के, मैले भने त उसले आफ्नो घर परिवार आफू होइन समाजमा ऊ मान्छे जहिले त्यसले पिरोलो भएको हुन्छ त्यो। वास्तवमा भन्यो भने आफू आफूलाई पिरोलेको हुन्छ क्या। अस्ति आकाशतिर थुक्ने कुरा गरेन मैले, त्यो चाहिँ
त्यो निकै भाइरल पनि भयो सर।
आफैले आकाशतिर फर्केर थुक्यो भने त्यो चाहिँ आफ्नै थुक चाहिँ अनौरो लाग्छ कि त्यस्तो गर्नु।
भनेपछि जसले विरोध गर्छन् उनीहरू चाहिँ खालि आकाशतिर थुक्छन् होइन?
आकाशतिर थुकेको कुरा हो त्यो।
ती मान्छेले फेरि आफैलाई
आफूले थुकेको नि त, कति छर्लङ्ग छ क्या।
थुक्दैछन्।
कहिले कहिले सोच्नु नि बिस्तारै उमा बसेर आनन्द बसेर सोच्नु नि, म कस्तो मान्छे, मैले यत्रो जन्मेर हुर्केर मैले मेरो लागि जीव जनावर गाई बस्तु गोरुहरू खाँदै बाटोमा दिशा गर्दै हिँड्छन् होइन। मान्छेहरू चाहिँ अरूलाई जिउनुपर्छ, आफ्नो घर परिवार साथी सङ्गी समाज देशको लागि जिउनुपर्छ हौ। मान्छे त मरिन्छ नि एक दिन, मरेर जाने चोला हो नि त।
ओहो।
बाँचुन्जेल त केही गरौँ भन्ने सोच त राखौँ, केही गर्न नसके तापनि मुखले त राम्रो भनौँ भन्छु क्या म त।
तर अहिले एउटा पछिल्लो कुरा होइन, हाम्रो धरानमा चाहिँ नि पार्टी छोडेर गएको भन्ने मान्छेहरूबाट चाहिँ नि होइन, हर्क साम्पाङलाई ल्याउनुहोस्, म सिङ्गल सिङ्गल उहाँसँग डिबेट गर्न सक्छु भन्ने खालको च्यालेन्ज पनि दिइराखेको थियो।
को पार्टीमा जोइनै भएको छैन हावामा। अरे
यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
होइन, सबै थाहा छ। त्यस्तो त म त भन्छु, योगदान बिना एक दुई दिन हलो हाई गरेरै पार्टीप्रति योगदान भनेर चाहिँ एउटा विश्वव्यापी एउटा देशभक्ति नेपाल आमा जन्मको युग पुरुषलाई त्यसरी च्यालेन्ज गर्नु भनेको ठुलो पाप गर्नु हो, त्यो त म भन्छु। अनि केही दिन आएर पार्टीप्रति, सङ्गठनप्रति, समाज र राष्ट्रप्रति केही योगदानै नगरे एकैचोटि त्यो ऊ नगर्नु। त्यसरी मैले हेरिरहेको छु, म पनि मेरो पनि कहिले राति 12-1 बजी चल्छ नि त नि, हेर्छु।
हेर्नुभयो होला होइन, अहिले सामाजिक सञ्जालमा निकै रोइलो छ त्यो,
उहाँहरूलाई म त्यो भन्छु, त्यस्तो नभन्नु, बरु चुपचाप बरु आफ्नो काममा लाग्नुपर्छ होइन, आफ्नो काम गरेर देखाउनुपर्छ।
सुहाउँदैन है। हजुर,
कामले चाहिँ जवाफ दिने हौ, कामले जवाफ दिने क्या। अहिले त सबैको हात हातमा सामाजिक सञ्जाल छ, कसले के गर्दैछ, कसले के बोल्दैछ, त्यसको बोलेको इन्टेन्सन के छ भन्ने कुरा सबै थाहा पाउँछ हौ गाँठे।
थाहा पाउँछ है।
तेरो कति साह्रो त्यति नबुझेको हौ साथीहरूले यार।
ओहो,
अहिले त कामले पो जवाफ दिने त हौ हामीले त। हर्क साम्पाङज्यू र हर्कबहादुरको सिद्धान्त हो
हजुर हजुर। भनेपछि आज हर्क साम्पाङसँग डिबेट गर्छु भन्ने मान्छेको जनतालाई प्रष्टसँगले थाहा छ ऊ कस्तो कुरा हो भन्ने कुरा
डिबेट। जसलाई चाहिँ यो देशमा महापुरुषहरूको सिद्धान्तलाई किक आउट गरेर आफ्नो सिद्धान्त लागू गरेर होइन यो देशमा अब नेतृत्वमा जाँदैछ, उसलाई चाहिँ डिबेट गर्ने को बोलाउने त्यति यार, त्यस्तो नभन्नु।
है।
बरु भेटेर चिया सिया खाने होइन, सल्लाह सुझाव लिने, मार्गदर्शन लिने, कसरी म अगाडि बढ्ने भन्ने सल्लाह पो लिनु हौ बरु, त्यो पो भन्छु म त।
है।
त्यसै सल्लाह दिन्छु सबैलाई।
यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ, कसरी लिनुहुन्छ?
हर्क साम
एउटा अमता हो अथवा के हो यो खास?
त्यो बदलाको भावना, प्रतिशोधको भावना लिनु हुँदैन। र हर्क साम्पाङज्यूलाई त यतिको याद गर्नु कि त्यो विरोध गरेर प्रतिरोध गरेर कसैले पनि त्यो नचिताए हुन्छ।
त्यसो त उहाँले भन्नुहुन्छ म त एउटा गोलो चिज हो भनेर भन्नुहुन्छ नि, बल हो भनेर भन्नु।
बल हो, फुटबल बल हो कि बल जति पछि जति हाइट जान्छ नि। हाम्रो अध्यक्षज्यू संविधानलाई जति नै घोचपेच गर्यो दुनियाँ विरोध, त्यति झन् हाइट बढ्छ क्या, बल माथि जान्छ नि त।
चिप्लो वस्तु, गोलो चिप्लो वस्तु हो पनि भनेर भन्नुहुन्छ क्या उहाँले।
चिप्लो चिप्लो के
यता पक्रिनु खोज्यो उतै चिप्लिन्छ अरे होइन, यता पक्ड्यो यतै यतै चिप्लिन्छ अरे होइन,
हो त नि। अनि कोहीले भनेछ नि त हर्क साम्पाङलाई माटोमा मिलाउनु लागि हामी लागिपर्छ नि, अलि हामी माटो हो
यता पक्ड्यो यतै यतै चिप्लो
होइन। सिरियस कुरा पनि छ होइन, माटोमा मिलाउँछु खै केमा मिलाउँछु भन्दो रहेछ साथीहरू।
हो। हो त, रियल हो, रियल हो उहाँको भने।
हामी अलरेडी माटो हो, हामी आखिर धुलो हो, त्यसरी जरुरी छैन त्यो छु साथीहरूलाई।
हो।
र
त्यसो त उहाँले अहिले पछिल्लो समय एउटा स्ट्याटस लेख्नु भएको छ नि, आखिर म माटै हो होइन, माटोलाई धुलो बनाउने भने लाग्छन् भने केही छैन
हो त नि, म झन् राम्रो झन् राम्रो भन्नुभएको छ त।
है। ओहो,
त्यो भएर चाहिँ तपाईँहरू त्यो ज्यादा उ नगर्नु, बरु राम्रो काममा लाग्नुहोस् होइन। तपाईँलाई राम्रो काम गर्नु भने हामीलाई फेरि टाढाबाट जब भने हामी तपाईँको साथ समर्थन गर्छौँ होइन। त्यसरी त्यो केही कुरामा आफूले भने जस्तो सोचे जस्तो कहाँ जीवन हुन्छ र साथी हो होइन र।
हुँदैन हुँदैन,
पीडा दुःख कहिले असफल होइन, इच्छा चाहनाहरू अपुरो रहन्छ नि। मान्छे त बाँचुन्जेलसम्म इच्छा चाहना त पुरा हुँदैन नि साथी हो।
हुँदैन हुँदैन,
तर साथीहरू खै के के भन्दैछन्, त्यो आफैलाई घाटा छ,
घाटा छ है।
आफूलाई त्यो हार्मफुल छ नि, हानिकारक पो छ त घाटाभन्दा पनि हार्मफुल घाटा छ।
ए हार्मफुल छ त्यो, पच्दैन।
अह त्यो पनि हर्क साम्पाङज्यूलाई जस्तो गाँठे भ्रष्टाचार, देशद्रोही होइन, उल्टा अब बोल्दाखेरि जिब्रो चिप्ल्यो भन्ने होइन, करोड करोड घोटाला गर्ने होइन, कामचोर होइन, अन्तदेखि ऊ मात्रै गर्ने भए पो, अनि एकैचोटि टुप्पोबाट फलेको नेता भए पो त्यसरी भन्नु गाँठे।
ओ
एक्लो सङ्घर्ष गरेर जीवनको उसको सङ्घर्ष भोगाएर त मान्छे त होइन, देशभक्तिको भावना मान्छे त कति सिरियस कति आँसुहरू खस्छ होला भन्छु क्या म चाहिँ।
ओहो।
त्यत्तिकै त्यो म त भन्छु हर्क साम्पाङज्यू हाम्रो श्रम संस्कृति उहाँको सिद्धान्तबाट आएको जो हाम्रो संस्कृति छ नि, भित्र माटोभित्र गएर चाहिँ एउटा मकै कुनै पनि बिउ हुन्छ नि, फुलको होस्, अनाज अन्न पानीको बिउ होस्, जमिनभित्र पसेर चाहिँ त्यो माटोसँग चाहिँ कति सङ्घर्ष गर्छ होला क्या त्यो माथि टुसा बनाउनलाई।
हजुर हजुर। ओहो। हो।
त्यस्तो माटोभित्र सङ्घर्ष गरेर टुसा पलाएर चाहिँ फल दिएर चाहिँ मानव प्राणीलाई जीव जनावरलाई चाहिँ एउटा सर्भाइभ हुने एउटा फल फल्छ क्या त्यो एउटा बिरुवा।
हजुर हजुर।
त्यस्तै हो हर्क साम्पाङ त हौ।
हो।
कस्तो नबुझेको साथीहरूलाई हेट तेरिका यार।
है। हुन त अब तपाईँ हर्क साम्पाङसँग हुँदाखेरि नजिकको मान्छे भएर यो प्रशंसा गरेको भन्न पनि सक्नुहुन्छ, तर यथार्थ चाहिँ यही नै हो भन्नु खोज्नु भएको तपाईँले है?
होइन होइन, त्यो त संसारले देखाएको छ नि त यथार्थ यो। फेरि म त परबाट बसेर मूल्याङ्कन गरेको होइन नि त, उहाँसँग त अब भन्छ नि दिन रात, दिनमा चाहिँ 2 घन्टा 2-3 घन्टा घर बसे बाहेक त म त होल टाइम उहाँसँग छु।
राम्रो त।
उहाँको कस्तो के छ भन्ने कुरा त मलाई सबै थाहा छ नि, त्यो भएर चाहिँ म भन्दैछु त।
हो हो। हजुर हजुर।
2-4 दिनमा भेट भएर, एक दिन भेट भएर, अरूको कुरा सुनेर, मिडियामा सुनेर मैले उहाँको सिद्धान्तमा हिँडेको होइन नि त हौ प्रसाद राई त, त्यो बुझ्नु पर्यो।
ओहो।
अरूले चाहिँ भनेको चाहिँ मलाई ऊ छैन, म आफू आफू चाहिँ म पुरा उ छु क्या, कन्फिडेन्ट र एकदम आत्मविश्वासको साथमा बोलेको हुन्छु क्या।
हजुर हजुर।
र आत्मविश्वास बोल्ने व्यक्ति पनि त्यो त्यति साह्रो साधारण पनि नसोच्नु होला होइन, यहाँ ढुङ्गा बोक्ने मात्रै नसोच्नु।
हजुर।
त्यो भएर वास्तवमा भन्यो भनेको चाहिँ त्यो भने लु, म ज्यादा बोल्दैछु के हो,
ओहो। अनि ठिकै हो।
ए त सुकेर छ नि यार।
हुन्छ प्रसाद सर, अब फेरि अर्को भिडियोमा हामी तपाईँ भेट्ने नै छौँ है।
हजुर ल हुन्छ।
यति बेला क्युरिङ गरिराख्नु भएको छ उहाँले। यसलाई चाहिँ दिनमा 3 पटक है सर?
दिनमा 4 पल्ट, बिहान 6 बजे, अनि त्यसपछि 11 र 12 बजे बिचमा, अनि दिउँसो 3-4 बजे, अनि फेरि बेलुका जाने बेलामा गर्छौँ।
4 पटक। हजुर हजुर।
यहाँ पारी पनि काम गरेको छैन न बिचरा हाम्रो सिनियर दाईहरू।
हो। पछिल्लो समय त घाम लागेको छ, अलिक सेट हुने क्रम चाहिँ अलिक तीव्र गति होला सायद त। अस्ति चाहिँ पानी परेको थियो र।
घाम दिनमा घाम लाग्यो भने जरुरत पर्छ नि त, घाम 2-3 मजाले लागेको छ। उता पहाडी पनि हाम्रो दाईहरू बिहान बालुवा त्यो गिटी बोकेको भएछ, हामी त कोही खाली बस्दैनौँ।
हो हो, पक्कै पनि पक्कै पनि।
यो त भएन, साँच्ची नै राम्रो भइसक्यो यार,
ल यसरी चाहिँ नि उहाँले चाहिँ नि क्युरिङ गरिराख्नु भएको छ साथीहरू।
साँच्ची नै राम्रो भइसक्यो।
ल है यसरी डेडमेनतिर।
पारी अब डेटमेनको पालो। हाम्रो साथीहरूलाई बार बार भन्ने गर्छु, अब यो चाहिँ यति यति निस्किन्छ, यस्तो निस्केर चाहिँ माथिबाट आउँछ, त्यो डेटमेनको माथि 3 मिटर माथि भएर चाहिँ यस्तो भएर फेरि बाटो यस्तो निकाल्ने हामी। अब भोलि चाहिँ बाटो बनाउँछौँ यहाँ ट्र्याक, 3 मिटरको बाटो ट्र्याक बनाउने यहाँनिर।
ए ए कतापट्टि हुने बाटो चाहिँ सर?
त्यो ट्र्याक यता गएर चाहिँ राइट टर्न गरेर चाहिँ गाउँ भएर चाहिँ फेरि यता दुधबन जाने बाटो।
ए ए ए ए भोलि?
भोलि चाहिँ बाटो बनाउने प्लानिङ छ हाम्रो।
ओहो।
किनभने यहाँ यो बेसमा काम यो तल बेसमा पुरै छ कि क्लिफ छ कि, मान्छे सानो मिस्टेक भन्दा एकदमै ठुलो दुर्घटना नै हुन्छ।
हजुर। ओहो हो।
सेफ्टी फर्स्ट होइन, अध्यक्षज्यूले जहिले तहिले हामीलाई भन्नुहुन्छ सेफ्टी फर्स्ट होइन।
ओहो। सेफ्टी फर्स्ट हुनु पऱ्यो।
म त अलरेडी त्यो सेक्टरको मान्छे हो, त्यो भएर पनि हामी चाहिँ त्यो जबसम्म दुईवटा रस्ता तल खलङ्गाबाट आइपुग्दैन तबसम्म अरू अरू काम गर्ने के त्यो छ।
ए ल ल है साथीहरू, यसरी चाहिँ नै दिनदिनै अहिले पछिल्लो समय घाम पनि लागिरहेको छ। त्यसो भएको हुनाले गर्दा यो डेडमेन मलाई लाग्छ निकै नै छिटो सेट पनि भइराखेको होला।
यहाँ चाहिँ यहाँ 3 मिटर उठ्छ, 3 मिटर वाल उठ्छ।
यहाँ
यस्तो चाहिँ फेरि ठ्याक्कै यहाँ माथि यहीँमा हाम्रो चाहिँ ट्याक्कै बिसाउने चौतारा बन्ने छ। यो चाहिँ हाम्रो कहिले यहाँ डेट ल्याएको छौँ हामीले, हेरौँ न कता पो छ हौ।
डेट हो रहेछ यहाँ सर, यहाँ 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 छ।
ए यहाँ छ, यहाँनिर छ, यहाँ 12 गते 2083 साल 2 महिना 12 गते।
एकचोटि भिजाउनु त सर। हो यहाँ छ। दुईटा डेट छ सर तलतिर पनि।
कुन चाहिँ यो चाहिँ खोल्ने डेट भनेको होला,
हो तल्लो 12 हो कि 18 हो? यो 12 होला, तल्लो पनि 12 होला।
12 12 यहाँ बनाएको छ क्या, 12 गते गरेको नि त, किनभने धरान टिम 21 गते गएको नि त होइन, भोजपुर टिम 15 गते गएको हो।
ए 12 हो, 8 12। ओहो हो ल,
12 गते गरेर जेठ 12 15 गते भोजपुर टिम गएको नि त, किनभने 18 गते भए त हुन्थेन यो 12 हो, यो क्यान्सल हो।
ओहो हो ओ 12 गते। यो 12 2083 2 महिना 12 गते चाहिँ यो डेडमेन ढलाइ भएको, अन्तिम डेडमेन ढलाइ।
अन्त होला त्यसपछि अब यसको चाहिँ 3 हप्ताको टाइमिङ हो, त्यो भएर चाहिँ यो चाहिँ लेखिराख्नुपर्छ नि त।
ओहो हो,
यो हेरेपछि त अनि हुन त नलेखे पनि याद त हुन्छ, तर पनि सबैले यसो याद होस् भनेर के पारी पनि लेखाएको छौँ हामीले।
यहाँ त हुन्छ। ओहो हजुर हजुर।
यो त फेरि अब यसको त मेजर रिडको हड्डी हो नि त, त्यो भएर यसलाई चाहिँ राम्रो क्युरिङ गर्नुपर्छ।
ओहो ल, अत्यन्तै यो मजबुत डेडमेनलाई यति बेला उहाँले पानी हाल्ने काम गरिराख्नु भएको छ साथीहरू।
यहाँ
ल है त साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो है त? पछिल्लो समय निकै घाम पनि लागिरहेको छ। यो विशाल डेटमेन्ट चाहिँ हामीलाई लाग्छ इन्जिनियर डम्बर सरको भनाइअनुसार चाहिँ छिटो सेट हुन्छ। घाम लागिसकिसकेपछि चाहिँ पानी परिराख्यो भने चाहिँ अलिक ढिलो हुन्छ भन्ने खालको कुरा छ। पछिल्लो समय घाम निकै नै लागेको छ है त। यो चाहिँ नै संरचना लाग्छ मलाई निकै नै सेट भइसकेको छ। अब कति दिन जति लाग्छ सर?
अब 1 week sir, 1 week, 1 week चाहिँ
1 week, हप्ता दिनमा चाहिँ नै अब भने चाहिँ यो लट्ठा तान्ने काम लगभग लगभग हुनेछ है त, सुरुवात हुनेछ।
हुनेछ। टावरमा चढ्नेछ,
टावरमा चढ्नेछ साथीहरू, यो टावरमा चढ्नेछ।
टावरमा चढ्नेछ।
त्यो दिन कति बेला आउँछ भनेर चाहिँ हामी सबै पर्खिरहेका छौँ होइन, दाताहरू पनि पर्खिराख्नु भएको छ
त्यो हो, सबैले सोधिरहेछ कहिले कहिले हुन्छ हो त। यो टावरमा चढे चाहिँ बिचको काम ठ्याक्कै हुन्छ।
ट्याक्कै है।
त्यसपछि त बास ड्याङ्की ड्याङ, अब हामीले त्यो स्टिल डेक ड्याक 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 लाउने, स्टिल डेक लगाएपछि ठ्याक्कै काम त अब नेर नेर
ड्याक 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 ड्याक, त्यस पछाडि तपाईँको प्रसाद सर, मैले चाहिँ के सोचेको छु भने नि, एकचोटि वारिपारी गरेरै जाने भन्ने विचार छ क्या मेरो, यो बनाइसकेपछि।
तपाईँ त्यसो गर्यो भने तपाईँलाई त बाँधेर पो राख्छु, जानु भने बिचमा जानु भने त। त्यति जस्ट हो बस्नु होइन नि, हो त नि।
म आफूले आफूलाई पनि त्यो प्रतिबद्धता गरेको छु, मतलब
अब तपाईँहरू त बस्नुपर्छ नि, तपाईँहरू छैन भने त हामी त लङ्गडा भयो त। गदाले पनि काम गर्छ अरे नि त होइन, तर काम गरेको के गर्यो?
गधाले काम गर्छ,
तर गदाले नराम्रो भनेको होइन, फेरि ऊ पनि एउटा प्राणी हो, त्यस्तो होइन।
प्राणी हो।
ऊ बिचरा काम मात्रै गर्छ नि, उसलाई कसले सोध्ने होइन, कसले मूल्याङ्कन गर्ने बिचरा। मालिकले चाहिँ मूल्याङ्कन गर्नुपर्छ, तर त्यसलाई दाना पानी रासन पानी मिठो राम्रो खुवाउनु पर्छ नि त होइन, उसको पनि अधिकार छ त्यो हो।
ओहो, ल
तर फेरि मैले गदालाई चाहिँ मैले ल
ल,
पानी पर्न थाल्यो।
हल्का हुन्छ, धन्यवाद
thank you so much, धेरै धेरै धन्यवाद सर।
ल, सबै जानकारी गराउनु भएको छ हाम्रो कमान्डर।
सबैजनालाई।
ल है सम्पूर्ण दर्शक अब भने चाहिँ हामी यहाँबाट बिदा हुन चाहन्छौँ।
Thank you so much भन्न चाहन्छु।
ल बेलुकी बेलुकी भइसकेको छ, हामी फेरि तपाईँहरूलाई चाहिँ 4Gमा लगेर चाहिँ यो भिडियो डाल्नुपर्नेछ, गाह्रो छ साथीहरू। यो है, यो सबै धरानदेखि ल्याउनु भएको यो औजारहरू है।
ए औजारहरू छ नि जति पनि हाम्रो औजारहरू सबै धरानमा लिएको किनेको भने तगारी मात्रै सबै जान्छ नि, सबै जान्छ नि त।
हजुर, ओहो, यो पछि फेरि फर्केर जान्छ नि होइन, कि यहीँ बस्छ? सबै जान्छ है।
प्याकिङ हुन्छ यसको, एक एक जान्छ।
एक एक दाताले दिएको चिजहरू हो नि त यो त होइन।
अब फाइनली अब यो काम सकेपछि यसको फेरि हुन्छ चेकबेक हुन्छ, को कुन सामान कति होइन, सबै लिस्ट अनुसार फेरि यसको लेआउट हुन्छ, लेआउट फेरि प्याकिङ हुन्छ, सबै सुदूरपूर्वबाट आएको नि यो त।
ओहो ओहो हो, ल साथीहरू, ल सबैको जय होस्, जय दार्चुला।